आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका अनुसार मारुती ब्रान्डको गाडी बेच्दा अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सले उपभोक्तासँग मोटो रकम ठगिरहेको पुष्टि भइसकेको छ। विभागले ट्रेडर्सलाई कारबाही गर्न आवश्यक प्रमाण जुटाएर प्रहरीको जिम्मा लगाएको पनि 3 साता बितेको छ।
हामीले कारवाहीको लागि पठाएको भनेको के अरे यो अरुण कन्टिनेन्टलको मारुती ब्रान्डको गाडी र हामीले महेन्द्राको अग्निको महेन्द्राको गाडी दुईटालाई हामीले कारवाहीको लागि पठाएका छौँ।
कारवाही चाहिँ के हुन्छ?
अब त्यो त म भन्न सक्दैन, हामीले ठगीको लागि भनेर पठाएको हो है। अब यसमा त्यो नेपाल सरकारलाई नै हामीले नेपाल सरकारको अनुसन्धान गर्ने निकायलाई नै हामीले पठाएका छौँ। त्यसले गर्दा अब उहाँहरूले के कारवाही गर्नुहुन्छ, कति अनुसन्धान गर्नुहुन्छ, त्यो उहाँहरूको अनुसन्धानको दायरा हो त्यो।
तर महानगरीय प्रहरी परिसर ललितपुरले ठगीको फाइलका सम्बन्धमा अनुसन्धान थालेको 3 साता बिते पनि कम्पनीलाई कारबाहीको दायरामा तान्न सकेको छैन। कालोबजारीमा कारबाही हुनुपर्ने कम्पनीले अहिले पनि निर्धक्क साथ पहिलेकै वितरण प्रणाली अनुसार नै उपभोक्तासँग रकम असुलिरहेको छ, जसमा सबैभन्दा बढी यो बीचमा भूकम्प पीडितहरू परेका छन्, जसलाई सरकारले ट्याक्सीको नम्बर वितरण गरेपछि अधिकांश पीडितले यही मारुती ब्रान्डको गाडी बुक गरेका छन् अथवा किनिरहेका छन्। कारबाही प्रक्रियामा भएको ढिलाइका विषयमा जिज्ञासा राख्दा परिसर प्रमुख गणेश ऐर फाइल अनुसन्धानको दायरामै रहेकाले बोल्न नमिल्ने बताउँछन्। उच्च राजनीतिक पहुँच र ठूला व्यापारिक घरानाका रूपमा परिचित अरुण इन्टरकन्टिनेन्टल उन्मुक्ति दिने खेल भइरहेको उपभोक्ता अधिकार कर्मीको आरोप छ।
ठगीको आधारमा कारवाही गर्नुपर्ने थियो, सरकार त्यसमा चुकेको छ। हामी उपभोक्ता अधिकार कर्मी नाताले शङ्का उत्पन्न भएको छ कि भने नेपाल सरकारले या अनुगमन गर्ने निकाय तत्कालको लागि कि केही ऐनहरू चाहिँ थाती राखिएको छ भनेर पत्र पत्रिकामा सूचना दिनु पर्यो। होइन भने त हामीसँग भएको मौजुदा ऐन प्रयोग गरेर त्यस्ता गल्ती गर्ने व्यक्तिहरूलाई, ठगी गर्ने व्यक्तिहरूलाई तत्काल कारवाही गर्नुपर्ने थियो।
ट्रेडर्सले भारतीय कम्पनीसँग प्रति गाडी 2,75,580मा खरिद गर्छ, तर नेपाल आएर बिक्री गर्दा सम्पूर्ण कर र फाइदा सहित 9,96,000 रुपैयाँ भन्दा बढी लिन पाइँदैन। तर ट्रेडर्सले भने उपभोक्ताबाट 15 लाख भन्दा बढी रकम असुल गरी ठगिरहेको छ। यो विषयमा जिज्ञासा राख्दा ट्रेडर्सका कार्यकारी निर्देशक करण चौधरी उपयुक्त समय नभएकाले केही बोल्न नमिल्ने भन्दै पन्छिरहेका छन्। चौधरी समूहको लगानी रहेको अरुण इन्टरकन्टिनेन्टललाई कारबाही नहुनुले कालोबजारी गर्नेलाई थप प्रोत्साहन मिलेको छ। अर्कातिर दोषी उम्कने हो कि भन्ने खतरा पनि उत्तिकै बढेको छ।